हेलो गाइज, के छ खबर? सो फाइनली यता रहेछ। फाइनल्ली 8-9 दिनपछि, एक हप्तापछि, अरू कतिको दिनपछि चाहिँ हाम्रो घरतिर पानी पर्यो है। अनि यत्रो दिन गर्मी भइरहेको थियो, आज चाहिँ फाइनल्ली पानी परेपछि चाहिँ शीतल शीतल भयो। हेर्न सक्नुहुन्छ, जताततै पानी परेछ। अब अझै पनि पर्ला जस्तो गरेर माथि आकाशमा बादल छँदैछ। अहिले चाहिँ म अब टोनलाई लिएर यसलाई मुताउन लान्छु। यो नयाँ घर होइन, यो पनि भर्खरै नयाँ बनेको घर, अझै यस पछाडि पनि छ। हेर्नुहोस्, एसवाई प्यानलबाट बनेको घर त्यो चाहिँ सानो चाहिँ घरै घर प्लटिङमा चाहिँ मजाले घर बनेछन्। अब अर्को घर पनि छ यहाँ, यहाँ पनि छ, जताततै घर बनेछ। पानी अझै पनि पर्ला जस्तो गरेर कस्तो देखियो, अँधार देखिँदो रहेछ 0.5 एक्समा त। पानी अझै पनि पर्ला जस्तो गरे। जाडो जाडो त छैन त्यति साह्रो, अलिकति न्यानो कपडा लाएर हिँड्नु भन्यो भने मिल्छ। न्यानो कपडा लाएर हिँड्नु भन्यो भने चाहिँ लाएर हिँड्न सकिन्छ अलिकति। उता पारीतिर अझै पनि परिरह। हाम्रो के भन्छ त्यो डाँडालाई के भन्छ, मिल्की रागाले गाए है, मिल्की भर्खरै देख्न सक्नुहुन्छ। त्यो डाँडालाई यार कस्तो नाम पनि याद नभएको हौ। ल गुडुङ गुडुङ गरे। अनि बत्ती गयो गाइस, मेन भनेको हो यो ट्रान्समिटर छ, त्यहाँदेखि बिग्रिन्छ। अनि त्यो ट्रान्समिटरले गर्दाखेरि चाहिँ जताततै बत्ती जान्छ। मैले हिजो भर्खर नि भ्लग हालेको थिएँ, हिजो हो कि अस्ति हो, अब आज पनि भ्लग हाल्ने भएँ, किनभने पानी परेको थियो अनि बनाइदिउँ न त भनेर हो। त्यो डाँडाको नाम मैले बिर्सेँ। देख्न सक्नुहुन्छ, यतातिर घर बनाएको छैन भन्नु त, त्यतैतिर हो। लक मिल्यो अहिले चाहिँ अलिकति ए हो, ल ठिक, यताबाट नि लक गर्नु मिल्न पर्ने हो, मिल्दो रहेछ ब्राइटनेस होइन। ल ठिक छ गाइस, नामै बिर्सेँ, अब के गर्नु, बिर्सिने समस्या आज। हात पनि दुख्यो यार, धेरै भयो थियो नबनाएको भ्लग। अनि अब मैले यो कपिराइटहरू धेरै लाग्थ्यो कि पहिले पहिले म्युजिक हाल्थेँ नि त मैले, ब्याकग्राउन्ड म्युजिक हालेपछि अनि ब्याकग्राउन्ड म्युजिक हालिदिएपछि कपिराइट लगाइदिने, अनि झ्याउ तनाव हुने। अनि भोक लाग्यो भोक लाग्यो जस्तो भयो। आज चाहिँ म रनिङको लागि, एक्सर्साइजको लागि गइनँ, किनभने पानी परेको थियो, त्यही भएर पानी परेको भएर चाहिँ म गइनँ। ले अँध्यारो भएको छ क्या झन्। यहाँ चाहिँ भैँसीले गोबर मिल्का होइन। ल हाम्रो चाहिँ त्यो चाहिँ उस भइहाल्यो, के भन्छ, रूपाकोटको डाँडो भइहाल्यो। त्यहाँदेखि पनि पानी परेर यतापट्टि पनि देख्नुहुन्छ, यहाँ पनि पानी पऱ्यो है। ओह मिल्कियो गाइस भर्खरै, अझै पनि पानी पर्छ होला। म छिटो छिटो यसलाई छोडिदे त एकछिन सुगम, छोड्दे छोड्दे। अनि पहिला पहिला हामीले चाहिँ कमेडी भिडियो बनाउँदाखेरि यहाँ बसेर यो घरमा बनाइन्थ्यो, साथीहरू थिए, म, सुनिल, शिरीष भाइहरू थिए, उत्तम उदीपहरू। आजकल सबै बिजी बिजी हुन थाले। बनाइन्थ्यो, केटाहरू पनि थियो। म स्पेसली 9-10 क्लास हुँदाखेरि बनाएको थिएँ। अनि 10 क्लासमा जाँदा हुँदाखेरि चाहिँ लगभग अलिकति भ्यू जान थालेको थियो। त्यति बेला अनि फेरि भ्याइएन कि बनाउन, किन भन्दाखेरि अब पढ्न पऱ्यो, ट्युसन हुन्छ 10को त होइन। मलाई चाहिँ हो त्यो डाँडामा यस्तरी हो, त्यहाँ अझै त्यो डाँडातिर भ्यू टावर छ के, त्यहाँ जान मन लाग्यो कि। अहिले चाहिँ सर हावा लाग्यो हो, त्यो त्यतातिर पानी पऱ्यो। त्यो डाँडाको नाम चाहिँ ठुलाकोट हो। यो छ नि, यो छ नि, यो चाहिँ ठुलाकोट। त्यहाँतिर मस्त पानी परिरह। अब खोला देख्न सक्नुहुन्छ, खोला छ त्यहाँ।
यहाँ पावर हाउस ड्याममा चाहिँ पावर त्यहाँ चाहिँ ड्याम बन्द गरिदिएपछि पुरै ताल जस्तो हुन्छ। औ चिसो चिसो हावा हाने किनभने यता डिल छ नि त। ओ टोनी मस्त बसेको के अरे। यहाँ चाहिँ अहिले चाहिँ के गर्छन् भन्दाखेरि चल्ला, एउटा दाइले चल्ला पाल्नु, चल्ला चाहिँ ल्याउनुहुन्छ अनि त्यसलाई चाहिँ 3-4 दिन कति दिन हुर्काएर अलिक ठुलो बनाएर चाहिँ बेचिदिनुहुन्छ। ठुलो बनाएर होइन कि अलिकति सानो सानो पाल्ने हुन्छ नि गाउँघरतिर ल्याउँछ नि, हो त्यस्तै बनाएर चाहिँ बेचिदिनुहुन्छ क्या। त्यस्तो छ। चल्लाहरू चाहिएमा यहाँ सम्पर्क गरे हुन्छ। यो घर बनेको नि मजाले भयो क्या धेरै नै है। ल त्यहाँ त्यतातिर बनेको घर देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा, अनि त्यहाँ एउटा छेकियो मकैबारीले गर्दाखेरि नत्र देखिन्थ्यो त्यो। हाम्रो हुडीगोठ टोनी पनि हिँडिदियो। ओइ टोनी पर्खी। पारीतिर मजाले पानी पऱ्यो गाइज, हेर्नु सक्नुहुन्छ। पारीतिर मजाले पानी परेको। कपाल पनि काट्न त काटेको, साह्रै नै छोटो भएछ क्या हो। अब यसले के देख्यो, यसको नि त के देख्यो भन्ने कुरो हो। यसको दुश्मनी छ, कट्टर दुश्मनी, अन्ध ऐन रहेछ। किनभने यसको त्यो ड्रम देखेको घर छ नि माथिपट्टिको, ए होइन होइन त्यो रहन्छ, म यताबाट देखाउँछु। यसको प्योर दुश्मनी हो यो। खासै टोनी, हाम्रो टोनी मिल्दा पनि मिल्दैन कुनै कुकुर छ, खासै ठुल्ठुलो कुकुर छ मिल्दै मिल्दैन। त्यही सानो सानो बच्चाहरूलाई चाहिँ केही गर्दैन, तिनीहरू चाहिँ हो खेल्ने खेल्यो भने, नत्र ठुलो कुकुर चाहिँ मिल्दैन फेरि। हो यो पहेँलो घर छ नि, पहेँलो घरमा चाहिँ एउटा कुकुर छ क्या, दुइटा कुकुर छ। ओहो मिल्क्यो यार। त्यहाँ चाहिँ एउटा सेतो कुकुर छ, त्यो पनि कता कताबाट आएको, अनि त्यो अङ्कलले चाहिँ पालेको हुन् कि, त्योसँग मिल्दै मिल्दैन। देखेकै दुईजना फाइट हो मन्दिरी हाम्रो घरतिरको। त्यहाँ चाहिँ एउटा बाजे हो कि को बसिरहन्। यहाँ चौतारो भइहाल्यो। अनि यहाँ चाहिँ तल चाहिँ यो उठाउनको लागि अनि माटो हालेर उठाउनको लागि बनाउँदैछन्। अनि त्यसपछि पुर्ने अरे, त्यो त्यहाँदेखि त्यो लेभलबाट अलिकति बनाउने अरे कि। हेर्नुहुन्छ हावा चलिरह। यहाँ ताल बनेको सानो सानो कमिलाहरूको लागि, हाम्रो लागि होइन। यता हेरौँ न, त्यता हरकत पुरै यिनीहरूको त्यो ढाडथिम चाहिँ कराउनु मिल्दैन नि त यिनीहरूले, त्यहाँ चिलाएको हुँदो रहेछ क्या। अनि त्यसपछि ह ह ह ह त्यस्ता चाहिँ मिल्दैन क्या यिनीहरूको, आफूले कराउनु मिल्दैन क्या त्यहाँ त्यहाँदेखि। अनि यिनीहरूलाई चाहिँ कराउन पाउँदा चाहिँ आनन्द लाउँछ क्या। पानी जम्मै यतातिर पिच भइदियो हुन्थ्यो, बजेट पर्दैन भन्ने कुरा हो, कहिले पर्छ। ओह टोनी मास्टरले हग्न लाग्यो भाइ। घरतिर त्यत्रो उता लाँदा त्यत्रो खाल्टोमा हगेन, अब अर्को घरतिर आएर हग्न लाग्यो। के भन्ने, हग्दा हग्दा रोक्न पनि भएन फेरि, काम छैन। आइज छिटो, धन्दा धन्दा देखेनन् न त कराउँछ नि घर अगाडि आएर हग भनेर। त्यत्रो उता लाँदाखेरि भनेको क्या अरे, त्यत्रो लगो त्यत्रो ठुलो ठाउँमा हग्दैन। कुन त मुनि छ यो है, हग्ला हग्ला जस्तो गरिदिन्छ, टोइलेट गर्दा हग्ला जस्तो गरिदिन्छ, गएर हग्दिन्न। यहाँ खोइ, यहाँ मतलब यहाँ हग्ला हग्ला जस्तो गर्छ, उता गएर हगिदिन्छ नि, त्यस्तो छ यो। के भनिदिने अब यसले। अब बिहान दिउँसो पनि 3-4 चोटि निकालिसक्यो यो। यो र म भएर बाँदर हेर्न पनि गइयो, बाँदर भगाउन होइन गइयो। अनि त्यहाँ अँध्यारो भएको है, अँध्यारो 0.5x हालेर होला बाँदर भगाउन गइयो। थाकेँ, यो पनि थाकेँ, घामले पनि थाकेँ। ल शीतल आहा, ल मजाले, वाउ लभली लभली बाटो अगाडि हो क्या डुममा उता हाम्रो अन्त अगाडि। ल है गाइज, अब चाहिँ म राखिदिन्छु। See you next vlog. हालेपछि हाले होइन है, हालेपछि हालेको हाले है। जो जसले हेर्नुहुन्छ हेर्नु होला, त्यसको लागि हेरिदिनु भयो, धन्यवाद त्यसको लागि होइन। See you next vlog, tata bye bye त्यति बेलासम्म।